सचाई राम्रो कि सत्य वचन राम्रो कि ख्रिस्टियन राम्रो भनेर मलाई सोधे सोधे, अनि तपाईँ चाहिँ कुन हो, तपाईँ सचाई हो कि सत्य वचनको हो कि ख्रिस्टियनको हो भन्दै सोधिरहनु भएको छ मलाई धेरैजनाले। अहिले हाल एउटा कुरा याद गर्नुहोस्, हामी सचाई, सत्य वचन, ख्रिस्टियन केही पनि होइन, त्यति याद गर्नुहोस्। म येशूको चेला हो, तपाईँ पनि हुनपर्ने येशूको चेला हो। हामी सचाई बन्ने होइन, हामी सत्य वचन बन्ने होइन, हामी ख्रिस्टियन बन्ने होइन, हामी येशूको चेला बन्ने हो। येशू मसीहले कतै पनि तिमी सचाई बन्नुपर्छ, तिमी ख्रिस्टियन बन्नुपर्छ अथवा ख्रिस्टियन बनाऊ, धर्म परिवर्तन गर केही पनि भन्नुभएको छैन। हामीले धर्म परिवर्तन गर्ने पनि होइन, धर्म परिवर्तन गर्न पनि हुन्न। पहिलो कुरो, बाइबलले धर्म परिवर्तन गराउँदैन। बाइबलमा येशू मसीहले चाहनुभएको हाम्रो जीवन परिवर्तन हो, हामीलाई चेला बनाउन चाहनुभएको हो। त्यही भएर मत्ती 28:18 के भनेको छ त, यसकारण जाओ र सबै जातिका मानिसहरूलाई चाहिँ चेला बनाऊ। हेर्नु है, यहाँ कुनै ख्रिस्टियन बनाऊ भन्ने कुरो छैन। ख्रिस्टियन भन्ने शब्द पनि धेरै टाढाको कुरो भयो, यो पछि मात्रै आएको यो चिनारीको रूपमा। तर यहाँ सचाई बनाऊ, सत्य वचन बनाऊ, ख्रिस्टियन बनाऊ भनेको होइन, येशूको चेला बनाऊ। येशू हाम्रो गुरु हुनुहुन्छ, हाम्रो प्रभु हुनुहुन्छ, हाम्रो मुक्तिदाता हुनुहुन्छ। येशूको चेला बन्न पर्यो, येशूले भनेको जस्तो जीवन जिउन पर्यो। धर्म भनेको त हामी मानिस हौँ, मानव धर्म हो है। मानिस भएर हामी संसारमा आएका छौँ भने मानिस भएर जिउन पर्यो। परमेश्वर पिताले जस्तो जीवन भनेको छ त्यस्तो जिउनु नै हाम्रो धर्म हो। हरेक चिजको आफ्नो धर्म हुन्छ, हरेक रुख बिरुवाको नि आफ्नो धर्म हुन्छ, हरेक पशुपन्छी पनि आफ्नो धर्म हुन्छ। जसलाई जे कुराको लागि बनाएको त्यही भएर जिउनु धर्म हो। मानिसलाई चाहिँ परमेश्वरको स्वरूपमा बनाएको छ भनेपछि परमेश्वरको स्वरूपमा भएर जिउनु, परमेश्वरलाई होइन, परमेश्वरको उद्देश्य पुरा गर्नु हाम्रो धर्म हो। धर्म परिवर्तन गर्ने होइन, धर्म परिवर्तन गर्न मिल्दैन, तर हाम्रो सोच परिवर्तन गर्नु पर्यो। हाम्रो विश्वास भन्छ नि, हामी पहिला सृष्टितिर अल्मलेका थियौँ भने अब हामी सृष्टिकर्तालाई आराधना गर्छौँ, पूजा गर्छौँ। पहिला चाहिँ परमेश्वरलाई हामीले बिर्स्यौँ, सृष्टितिर नै परमेश्वर खोज्दै हिँड्यौँ होइन, यही सृष्टि नै परमेश्वर हो भन्दै हिँड्यौँ, किनभने त्यो बनाउनेलाई हामीले चिनेनौँ। तर येशू मसीहले गर्न खोज्नु भएको चाहिँ साँचो सत्य परमेश्वरलाई सत्य तरिकाले कसरी आराधना गर्ने भनेर सिकाउनु भएको हो। त्यो भएर तपाईँले नझुक्किनुहोस्, सत्य वचन बन्ने कि सचाई बन्ने कि ख्रिस्टियन बन्ने, त्यतातिर कुरै नगर्नुहोस्। येशूको चेला, यो त एउटा नाम दिएको के, सत्य वचन भन्ने एउटा समूह भयो, सचाई भन्ने एउटा समूह भयो, ख्रिस्टियन भन्ने एउटा समूह, यो त नाम दिएको कि एउटा समूहलाई होइन। जस्तै नेपालमा बस्नेहरूलाई नेपाली भन्यो होइन, हो त्यस्तै एउटा झुन्ड हो, यो समूह हो। तर पहिलो कुरो त बिर्सिनु भएन नि, म येशूको चेला हो भनेर। जहिलेसम्म म एउटा येशूको आज्ञाकारी चेला हो भन्ने कुरो थाहा हुँदैन, तपाईँ जेसुकै बने पनि केही पनि फाइदा छैन। तपाईँ ख्रिस्टियन बने पनि फाइदा छैन, तपाईँ सचाई बने पनि फाइदा छैन, सत्य वचन बने पनि फाइदा छैन। येशूको आज्ञा पालन गरेका छौँ त, येशू मसीहको साँचो चेला बनेका छौँ त, येशू मसीहले भनेअनुसार जीवन जिएका छौँ त। यदि येशू मसीहको साँचो चेला हो भने मात्रै हामी परमेश्वर पिताको सन्तान बन्न सक्छौँ, परमेश्वर पिता कहाँ जान सक्छौँ। किनभने येशू मसीहले के भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान पाउँदैन भनेको येशू मसीहले भनेको देखाएको बाटोमा नहिँडिकन हामी पिता परमेश्वर कहाँ जान सक्दैनौँ। पुत्र येशू ख्रिस्टले बाटो बनाउनु भएको छ, त्यो बाटोमा हिँड्न पर्यो। त्यो बाटोमा हिँड्नेहरूलाई चेला भन्छ। त्यो बाटोमा कसरी हिँड्नुपर्छ भन्ने कुरा सबै सिकाउनु भएको छ। त्यो भएर यो धर्मतिर उ नगर्नुहोस्, यो धर्म होइन, यो विश्वास हो, यो जीवन परिवर्तन हो, सोच परिवर्तन हो र चेला बन्ने हो।